यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रिय ऊर्जा संरक्षण पुरस्कार विजेताहरूलाई सम्मानित गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि दुई दिने भ्रमणमा जर्डन जानुहुनेछ। उहाँको यो भ्रमण जर्डन नरेश अब्दुल्ला द्वितीय बिन अल हुसेनको निमन्त्रणामा हुन लागेको हो। गृहमन्त्री अमित शाहले सरकारले आगामी 5 वर्षभित्रमा बस्तरलाई देशको सबैभन्दा विकसित आदिवासी सम्भाग बनाउने संकल्प गरेको बताउनु भएको छ। अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स नयाँ दिल्लीले पहिलो पटक स्ट्रोकको उपचारका लागि सुपरनोभा स्टन्ट नामक स्वदेशी उपकरण परीक्षण गरेको छ र अमेरिकामा रोड आइल्याण्डको प्रोभिडेन्स शहरको ब्राउन विश्वविद्यालयमा गोली चल्दा दुई व्यक्तिको मृत्यु भएको छ भने अन्य धेरै घाइते भएका छन्। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रिय ऊर्जा संरक्षण पुरस्कार विजेताहरूलाई सम्मानित गर्नुहुनेछ। उहाँले ऊर्जा संरक्षण सम्बन्धी राष्ट्रिय चित्रकारी प्रतियोगिताका विजेताहरूलाई पनि पुरस्कृत गर्नुहुनेछ। यो आयोजन राष्ट्रिय ऊर्जा संरक्षण दिवसको अवसरमा भइरहेको छ। राष्ट्रपति मुर्मुले यस अवसरमा उपस्थित मानिसहरूलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि दुई दिवसीय भ्रमणमा जर्डन जानुहुनेछ। उहाँको यो भ्रमण जर्डन नरेश अब्दुल्ला द्वितीय बिन अल हुसेनको निमन्त्रणामा हुन लागेको हो। भारत र जोर्डन माझ कूटनैतिक सम्बन्धको 75 वर्ष पूरा भइरहेको बेला श्री मोदीको भ्रमण हुन लागेको हो। भारत जोर्डनको तेस्रो ठूलो व्यापारिक साझेदार हो। दुई देशबीच लगभग 2.8 अरब डलरको व्यापार हुन गरेको छ।
There is an excellent relationship already between India and Jordan in all spheres, be it economic or cultural. We are the fourth or now perhaps the third largest trading partner with Jordan. We have a very strong cooperation in the field of food security. We also have a very strong cultural and people-to-people connect. There is a vibrant Indian community of approximately 18,000 people. And together with our Indian community, they provide the backbone on which we are building stronger and stronger ties between our two friendly countries.
केन्द्रीय गृहमन्त्री अमित शाहले हिजो छत्तीसगढ़को जगदलपुरमा बस्तर ओलम्पिकको समापन समारोहलाई सम्बोधन गर्नुभयो। उहाँले भन्नुभयो, आगामी वर्ष बस्तर ओलम्पिक आयोजना हुँदासम्म छत्तीसगढ़को बस्तर क्षेत्र मात्र नभई सम्पूर्ण देश नक्सलमुक्त हुनेछ। श्री शाहले भन्नुभयो, सरकारले आगामी 5 वर्षभित्र बस्तरलाई देशको सबैभन्दा विकसित आदिवासी सम्भाग बनाउने संकल्प गरेको छ। यसको सबै 7 जिल्लाहरूका बासिन्दाहरूलाई आवास, बिजुली, पानी, शिक्षा र स्वास्थ्य जस्ता बुनियादी सुविधाहरू प्रदान गरिनेछ।
अगले 5 साल में हम बस्तर को देश का सबसे विकसित आदिवासी संभाग बनाने का निर्णय करते हैं और इसमें विष्णुदेव साय जी के नेतृत्व में छत्तीसगढ़ सरकार और हमारे प्रधानमंत्री के नेतृत्व में भारत सरकार कंधे से कंधा मिलाकर बस्तर को विकसित बस्तर बनाने के लिए हम आगे बढ़ेंगे। जब मैं विकसित बस्तर का शब्द प्रयोग कर रहा हूं तब हर व्यक्ति के घर में सुविधाएं तो होगी ही होगी, हर गांव रोड से जुड़ा हुआ होगा।
श्री शाहले भन्नुभयो, नक्सलवाद बस्तरको विकासको सबैभन्दा ठूलो बाधा भएको छ, तर अब बस्तर डरको प्रतीक होइन, तर भविष्यको पर्यायवाची हो। उहाँले दोहोर्याउनुभयो, मार्च 2026 सम्ममा सम्पूर्ण देश नक्सलवाद समस्याबाट मुक्त हुनेछ।
हमने तय किया था कि 31 मार्च 2026 के पहले समग्र देश से ये लाल आतंक को खत्म कर देंगे और आज बस्तर ओलंपिक 2025 में हम इसके कगार पर खड़े हैं।
भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष तथा केन्द्रीय मन्त्री जगत प्रकाश नड्डाले भन्नुभएको छ, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारत तीव्र गतिले विकसित राष्ट्र बन्ने दिशामा अघि बढ़िरहेको छ। हिजो हिमाचल प्रदेशको राजधानी सिमलामा पार्टी भवनको शिलान्यासपछि श्री नड्डाले भन्नुभयो, देशभरि बनिरहेको भाजपा कार्यालय मूल्य र सिद्धान्तहरूको केन्द्र हो, जो जनताको सेवा र देशको उन्नतिको लागि कार्यरत छ। श्री नड्डाले भन्नुभयो, केन्द्र सरकारले वक्फ बोर्ड ऐनमा संशोधन गरेर र तीन तलाकलाई समाप्त गरेर मुस्लिम समुदायलाई राहत दिएको छ। उहाँले भन्नुभयो, भाजपा विचारधारामा आधारित पार्टी हो भने कंग्रेस र अन्य राजनैतिक दलहरूको कुनै विचारधारा छैन। श्री नड्डाले भन्नुभयो, अघिल्लो युपीए सरकारमा जातिवाद र नातावादको व्याप्तता थियो, जबकि भाजपाले जवाबदेहिता र सुशासनको राजनीति गरेको छ। श्री नड्डाले यो पनि भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको आर्थिक र सामाजिक सुधारका कारण भारत विश्वको चौथो ठूलो अर्थव्यवस्था बनेको छ। यस समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। केन्द्रीय संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले भन्नुभएको छ कि डाकियाहरू विश्वासको पुल हुन्, जसले हरेक घरमा ब्याङ्किङ, बीमा र सरकारी सेवाहरू प्रदान गर्छन्। उहाँले भन्नुभयो, ग्रामीण भारतलाई जोड्न र देशको विकासमा डाकियाहरूले महत्वपूर्ण भूमिका खेलेका छन्। श्री सिन्धियाले हिजो महाराष्ट्रको कोल्हापुरमा गोवा र पुणेका लगभग 6000 ग्रामीण डाक सेवकहरूलाई सम्बोधन गर्नुहुँदै यो कुरा बताउनुभयो। श्री सिन्धियाले भन्नुभयो, 1,65,000 भन्दा बढ़ी डाक कार्यालयहरूले लगभग 6.5 लाख गाउँहरूलाई सेवा दिइरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको डाकिया अब बैंक लायाको दृष्टिकोणलाई स्मरण गर्दै श्री सिन्धियाले भन्नुभयो, डाक विभाग अब पत्र पुर्याउनमा मात्र सीमित नभई वित्तीय समावेशीकरण र नागरिक सेवाहरूको एक विश्वसनीय माध्यम पनि बनेको छ। अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स नयाँ दिल्लीले पहिलो पटक स्ट्रोकको उपचारका लागि सुपरनोभा स्टन्ट नामक स्वदेशी उपकरणको परीक्षण गरेको छ। एम्स अनुसार यस उपकरणलाई भारतीय परिवेशको हिसाबले डिजाइन गरिएको छ, जहाँ पश्चिमी देशहरूको तुलनामा कम आयुमा नै मानिसहरू स्ट्रोकका शिकार भइरहेका छन्। संस्थानका अनुसार सुपरनोभा स्टन्ट अब देशमै निर्माण गरिनेछ। यसले हरेक वर्ष स्ट्रोकबाट पीड़ित 70 लाख भन्दा बढ़ी मानिसहरूलाई सहायता गर्नेछ। दिल्लीका विद्यालयहरूलाई कक्षा 9 र 10 सम्मका विद्यार्थीका लागि हाइब्रिड मोडमा कक्षा सञ्चालन गर्न भनिएको छ। दिल्ली सरकारको शिक्षा निर्देशालयले राष्ट्रिय राजधानीमा बिग्रिदो वायुको गुणस्तरलाई ध्यानमा राख्दै यो निर्णय लिएको हो। Graded response action plan GRAP Delhi सहित राष्ट्रिय राजधानी क्षेत्रमा वायु प्रदूषण रोक्नको लागि तत्काल प्रभावको साथ लागू गरिएको छ। दिल्ली सरकारले सबै सरकारी र निजी कार्यालयहरूलाई कम्तीमा 50% कर्मचारीहरूलाई घरबाटै काम गर्न भनेको छ। कांग्रेसका वरिष्ठ नेता एवं पूर्व केन्द्रीय मन्त्री शिवराज पाटिलको हिजो महाराष्ट्रमा उहाँको पैतृक जिल्ला लातुरमा राजकीय सम्मानसित अन्तिम संस्कार गरियो। यस अवसरमा लोकसभा अध्यक्ष ओम बिरला, कंग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे, रक्षा राज्य मन्त्री संजय सेठ, महाराष्ट्रका पूर्व मुख्यमन्त्री अशोक चौहान र कर्नाटकका मन्त्री ईश्वर खन्द्रे सहित कैयौं गण्यमान्य व्यक्ति उपस्थित थिए। पश्चिम बंगालमा सल्टलेक स्थित युवा भारती क्रीडाङ्गनमा दिग्गज फुटबल खेलाड़ी लियोनेल मेस्सीको कार्यक्रमको आयोजक शत्रु दत्तलाई पक्राउ गरिएको छ। कार्यक्रमको क्रममा भएको तोड़फोड़पछि तिनलाई पक्राउ गरिएको हो। पुलिस अतिरिक्त महानिदेशक एवं पुलिस महानिरीक्षक जावेद समीमले घटनाको प्रारम्भिक अनुसन्धान भइरहेको बताएका छन्। अहिले अवस्था सामान्य रहेको छ र दर्शकलाई फिर्ता पठाइएको उनले बताएका छन्। टिकट रकम फिर्ता गर्न पनि निर्देशन दिएको छ। आसियान भारत पर्यटन व्यवसाय विनिमय कार्यक्रम 2025 गुवाहाटीमा भारत र 10 आसियान सदस्य राष्ट्रहरूका पर्यटन व्यवसायीहरूबीच दुई दिनको गहन अन्तर्क्रियासित शुरू भयो। भारत सरकारको विदेश मन्त्रालयको तत्वावधानमा असम पर्यटन विकास निगम लिमिटेड ADDC द्वारा आयोजित यो एक्सचेन्ज 12 देखि 17 दिसम्बर माझ गुवाहाटी, काजीरंगा र नयाँ दिल्लीमा हुनेछ। अमेरिकामा रोड आइल्याण्डको प्रोभिडेन्स शहरको ब्राउन विश्वविद्यालयमा गोली चल्दा दुई व्यक्तिको मृत्यु भएको छ भने अन्य धेरै घाइते भएका छन्। आइभी लीग स्कूलले एक सक्रिय सुटरलाई अलर्ट जारी गर्यो र विद्यार्थी र कर्मचारीलाई आश्रय लिन आग्रह गर्यो। कथित गोलीबारी बारुस अनि होली भवन नजिक भएको बताइएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि।
राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रिय ऊर्जा संरक्षण पुरस्कार विजेताहरूलाई सम्मानित गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि दुई दिने भ्रमणमा जर्डन जानुहुनेछ। उहाँको यो भ्रमण जर्डन नरेश अब्दुल्ला द्वितीय बिन अल हुसेनको निमन्त्रणामा हुन लागेको हो। गृहमन्त्री अमित शाहले सरकारले आगामी 5 वर्षभित्र बस्तरलाई देशको सबैभन्दा विकसित आदिवासी सम्भाग बनाउने संकल्प गरेको बताउनु भएको छ। अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स नयाँ दिल्लीले पहिलो पटक स्ट्रोकको उपचारका लागि सुपरनोवा स्टन्ट नामक स्वदेशी उपकरणको परीक्षण गरेको छ र अमेरिकामा रोड आइल्याण्डको प्रोभिडेन्स शहरको ब्राउन विश्वविद्यालयमा गोली चल्दा दुई व्यक्तिको मृत्यु भएको छ भने अन्य धेरै घाइते भएका छन्। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 9 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।